यो दृश्य हेर्नुहोस् त, गैँडाकोटमा आज बिहान फेला परेको शव जो बालुवाले पुरेको अवस्थामा सुरक्षाकर्मीहरूले खोतलेर निकाल्न खोज्दै हुनुहुन्छ। यही दृश्य देख्दै गर्दा हामीले अनुमान गर्न सक्छौँ कि धेरै शवहरू बालुवाले पुरेको छ। यो पुरा हेर्न पनि आग्रह गर्छु। आज घटना घटेको 5 दिन भयो। सिमलतालमा बस दुर्घटना भइसकेपछि दुई दुईवटा बस बेपत्ता छन्। अहिलेसम्म धेरै नागरिकहरू बेपत्ता हुनुहुन्छ। परिवार आफ्ना आफन्तहरू चिन्तामा। केही शवहरू फेला परेका छन् र केही शव फेला पर्ने क्रम जारी छ। आज गैँडाकोटमा फेला परेको यो शवको दृश्य देख्दै गर्दा अत्यन्तै झन पीडा जस्तो भएको छ। बालुवाले पुरेको अवस्थामा यो शव सुरक्षाकर्मीले निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् त यो दृश्य। 103 किलोमिटर पर गण्डक क्षेत्रसम्म, त्रिवेणी धामसम्म, भारतसम्मै शव पुर्याइसकेको अवस्था छ। केही शवहरू उतापट्टि पनि फेला परेका छन्। त्यस कारणले लाग्छ धेरैका शवहरू आज नभेटिने हो कि भन्ने चिन्ता छ। परिवार आफ्ना आफन्तीहरूलाई जुन पीडा परिरहेको छ, कोही गोलाघाटमा शव फेला परेको छ, चिनिने अवस्थामा छैन। कोही गैँडाकोट आसपासमा फेला परिरहेको छ शव, त्यहाँ पनि चिनिने अवस्था छैन। बरु 2-3 दिन अगाडिसम्म भेटिएका शवहरू कतै चिनिने अवस्था थियो, तर अब भेटिएका शव कुनै पनि तरिकाबाट चिनिने अवस्था छैन। यसले झन पीडा थप्यो। परिवार आफ्ना आफन्तीहरूले अन्तिमचोटि आफ्नो मान्छेको अनुहार हेर्ने त्यो चाहना पनि पुरा नहुने हो कि भन्ने डर पैदा भएको छ। बालुवाले पुरेको छ धेरै शवहरू। आज भेटिएको शवको यो दृश्यले के पुष्टि गर्यो भने धेरै शव बालुवा मुनि छ, कसैलाई पत्तो छैन। त्यो बालुवा मुनि भएको शव कसरी पत्ता लगाउने, कहाँबाट पत्ता लाग्ने? कहीँ त्यहीँ वरिपरि गएको कोही मान्छेले गन्ध थाहा पाएर केही गन्धका आधारमा हो भने त हो, नत्र भने कसरी पत्ता लाग्छ भन्ने कुराले हामी समेत चिन्तित छौँ। यो दुःखमा भगवानले यो पीडामा रहेको परिवारलाई सहने शक्ति प्रदान गरून्। पहिचान भएर मृत घोषित प्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ताहरूको खोजी प्रयास तीव्र भइरहेको छ। बेपत्ताहरू खोज्न सुरक्षाकर्मीहरूले अथक प्रयास गर्नुभएको छ। विशेष विशेष टोली खटिएको छ, विज्ञ टोली खटिएको छ। 12-13 वर्ष अगाडि बङ्गलादेशमा गएर तालिम प्राप्त गोताखोरको टोली यहाँ खटिएको छ। त्यही अनुसारको क्यामेरा प्रयोग गरिएको छ। र यति हुँदाहुँदै पनि बस कहाँ छ भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। नारायणी नदी मैले 5 दिनसम्म घटनास्थलमा बसेर बुझेँ, सुरक्षाकर्मीहरूसँग कोर्डिनेसन गर्दै गर्दा बुझेँ, प्रशासनसँग कुरा हुँदै गर्दा बुझेँ, यो नारायणी नदी कस्तो छ भन्ने कुरा पनि अन्यल छ। यस्तो टाइपको नदी एकदमै भित्रपट्टि अब धेरै टापुहरू जस्तो भित्रै के ढुङ्गाहरू अड्की जहाँ पनि त्यहाँ पनि अड्किन सक्ने त्यस्तो छ। कति गहिरो छ भन्ने कसैलाई छैन, यति धेरै गहिरो नदी हो यो। त्यस कारणले लाग्छ धेरैका शवहरू फेला नपर्ने हुन् कि, धेरै मान्छेहरूले आफ्नो परिवारलाई अन्तिमचोटि आफ्नो मान्छेलाई देख्न नपाउने हो कि भन्ने चिन्ता पैदा भएको छ। घटना घटेको 5 दिन हो, केही अत्तोपत्तो छैन। 13-14वटा शवभन्दा फेला परेको छैन। केही शवको पहिचान भएको छ, केही शव पहिचान हुन बाँकी छ, केही शव चिनिने अवस्थामा भेटिएका थिए भने केही शव अब नचिनिने अवस्थामा भेटिएका छन्। किरा पर्न थालिसकेको छ शवमा। त्यसकारण अघि फेरि साँझ पख आज दिउँसो गैँडाकोटमा फेला परेको त्यो अर्को शवको दृश्य देख्दै गर्दा आङसरिङ आउनेछ। यी दृश्यहरूलाई मैले सामाजिक सञ्जालमा राख्न सक्दिनँ, त्यसबाट तपाईँहरूले कतिले हेर्न खोज्नुहोला, तर पनि मैले त्यो राखेर राम्रो हुन्छ जस्तो लाग्दैन। बरु यसरी नै हामीले म्यासेज प्रवाह गरिरहेका छौँ। त्यस कारणले डरलाग्दो छ अवस्था। आशा छ हाम्रा सुरक्षाकर्मीहरू, तिनै तहका सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सबै निकाय जुट्नु भएको छ। प्रशासनले प्रयास गरिरहेको छ। आशा छ बेपत्ता बस नै फेला पर्ने हो भने धेरै मान्छेहरू त्यहाँबाट फेला पर्ने अवस्था छ। आशा छ हामीले अब फेला परेका शव चिनिने अवस्थामा फेला परुन् भन्ने हो। परिवारले अन्तिमचोटि आफ्नो मान्छेलाई राम्रोसँग देख्ने अवस्था रहोस्, यही चाहना छ। जे नहुनु भइहाल्यो। यो विपदमा हामी ख्याल गरौँ, यात्रा गर्दै गर्दा सचेत रहौँ, सजग रहौँ। हजुरहरू यात्रा गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने त्यो बाटोको अवस्था बुझेर के छ कसो छ भनेर बुझ्न र बुझेर हिँड्न आग्रह गर्छु। आत्तिएर यात्रा नगर्नुहोस्, हतारमा यात्रा नगर्नुहोस्। जीवन लामो छ, जिन्दगीको यो सुन्दर जीवन, परिवार सिङ्गो समाजले आशा गरेको यो जीवन हामीले जिउनुपर्छ। त्यस कारणले बुझेर जानेर मात्रै नेपालका रोडहरूमा यात्रा गर्नुहोला। आज नारायणगढ मुगलिङ सडक खण्डको मात्रै कुरा होइन, देशैभरिका सडकको हालत त्यस्तै छ। पहाडी एरिया धेरै छ नेपालमा, त्यस कारणले पहाडी एरियामा यात्रा गर्दै गर्दा पनि सचेत रहौँ, सजग रहौँ। यो विपदमा यो दुःखद घटना घट्यो, अब यस्तो घटना नघटोस्। राज्य सम्बन्धित निकायले बेलैमा सचेतता अपनाओस्, कसरी नागरिकलाई जोगाउन सकिन्छ, कसरी दुर्घटना कम गर्न सकिन्छ भन्ने क्षेत्रमा राज्य सम्बन्धित निकाय जुट्न सकोस्। फेरि पनि अहिलेसम्म गरिएका प्रयासप्रति सुरक्षाकर्मी सम्बन्धित निकायहरू सबैलाई हाम्रो तर्फबाट सम्मान। यो पीडामा रहेको परिवारलाई भगवानले सहने शक्ति प्रदान गरून्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ताहरूको खोजी प्रयास चाँडै हुन सकोस्। यही म्यासेज सबैसम्म प्रवाह गर्न चाहन्छु। आज 5 दिन बित्यो, 13-14वटा भन्दा शव फेला परेको छैन। हेरौँ, धेरै शवहरू खोजी कार्य जारी हुँदैछ, पक्कै पनि फेला पर्नेछ। नमस्कार।